So let's discuss into and onto in this class. अब आजको क्लासमा चाहिँ हामीले इन्टु र अन्टुको बारेमा डिस्कस गर्न गइरहेको छौँ है। इन्टु र अन्टुको मिनिङ चाहिँ के हो त भन्ने अब तपाईँले सिकिहाल्नुहुन्छ। एउटा इन्टुको चाहिँ भित्र भन्ने हुन्छ है। So first of all let's talk about into. इन्टुको बारेमा हामीले केही कुराहरू गरौँ। यो इन्टु र अन्टु एकदमै सजिलो छ है। It's not a rocket science to understand, गाह्रो छैन। इन्टु चाहिँ कति बेला युज गर्ने त भन्दाखेरि हामीले it shows the movement है। It shows movement from outside to inside, to the inside of something. कुनै पनि कुराको चाहिँ बाहिरबाट यदि भित्र कुनै कुरा जान्छ भने हामीले यदि त्यहाँ मुभमेन्ट छ, यदि एउटा चाल छ भने चाहिँ हामीले इन्टुको युज गर्छौँ है। मैले भने यसले चाहिँ के देखाउँछ त भन्दा कुनै पनि वस्तु चाहिँ बाहिरबाट भित्र जान्छ नि, त्यति बेला उसको एउटा चाल मुभमेन्ट हुन्छ नि त, त्यति बेला हामीले इन्टुको युज गर्छौँ। गोइङ इनसाइड समथिङ है, कुनै पनि कुराको भित्र जाँदाखेरि, बाहिरबाट भित्र जाँदा त्यति मुभमेन्ट, या एमको अर्थ मैले मुभमेन्ट भन्न लेख्न खोजेको हो। सो मुभमेन्ट छ भने चाहिँ हामीले इन्टुको युज गर्छौँ है। त्यो कुरा बुझ्नु होला। कुनै पनि जस्तै म चाहिँ घरभित्र जाँदाखेरि है, म घरभित्र जाँदाखेरि चाहिँ त्यहाँ एउटा मुभमेन्ट हुन्छ नि, म घरभित्र पसेको, सो त्यो एउटा के भयो त मुभमेन्ट भयो। सो त्यति बेला हामीले इन्टुको युज गर्छौँ है। अब यहाँ केही एक्जाम्पलहरू छ, तपाईँले एक्जाम्पलको थ्रुबाट बुझिहाल्नुहुन्छ। हेर्नुहोस्, the boy jumped into the river है। The boy jumped into the river. केटाले चाहिँ के गर्यो? नेपालीमा के हुन्छ त, केटाले चाहिँ पानी भित्र चाहिँ हाम फाल्यो, पानीमा हाम फाल्यो भन्न खोजेको होइन, पानीभित्र हाम फाल्यो भन्दा पानीमा हाम फाल्यो एउटै हो। So the boy jumped into the river भनेको बोय चाहिँ अगाडि कहाँ थियो त, केटो चाहिँ अगाडि कहाँ थियो त, he was outside है, he was outside before. ऊ चाहिँ अगाडि चाहिँ कहाँ थियो त, बाहिर थियो। त्यस पछाडि उसले के गर्यो त भन्दाखेरि पानीमा जम्प गर्यो। पानीभित्र त पस्छ नि त, एकैचोटि हामीले एकचोटिमा जम्प गर्दाखेरि हामी चुम्लुममा भित्र पस्छौँ अनि फेरि बाहिर निस्किने हो नि त होइन। सो त्यति बेला चाहिँ किन यहाँ किन इन्टु भयो त भन्दाखेरि एउटा मुभमेन्ट देखियो क्या यहाँनिर होइन। So the boy jumped into the river, उसले खोलाभित्र चाहिँ अथवा खोलामा चाहिँ हाम फाल्यो भन्दाखेरि हामीले यहाँ इन्टुको युज गर्यौँ है। सो त्यो कारणले हुन्छ एउटा मुभमेन्ट देखियो, चाल देखियो। And the second one is she poured the milk into the glass है। She poured the milk into the glass. अब यो POUR power भन्छ, पोर भनेको खन्याउनु है। अब यो पोरको भर्ब टु हुन्छ poured. She poured the milk into the glass भनेको चाहिँ उनले चाहिँ ग्लासभित्र चाहिँ के खनाइन् त, दुध खनाइन् भनेको छ है। दुध कहाँ थियो त पहिले होइन, दुध चाहिँ पहिले कहाँ थियो त, आउटसाइड, बाहिर थियो। त्यसको पछाडि चाहिँ के भयो त, दुधलाई भित्र खनाएको हो नि त। त्यो भित्र खनाउँदाखेरि पनि एउटा दुधको त एउटा मुभमेन्ट, एउटा चाल त देखियो नि त होइन। सो त्यहाँनिर पनि हामीले त्यस कारणले गर्दा इन्टु the glass किन भनेको त भन्दाखेरि चाहिँ दुध चाहिँ ग्लासभित्र जाँदाखेरि चाहिँ एउटा चालमा गएको हो नि त, गतिमा गएको हो। So the she poured the milk into the glass भनेर हामीले भन्न सक्छौँ है। यसरी हामीले इन्टुको युज गर्दो रहेछौँ। कुनै पनि कुरा बाहिरबाट यदि भित्र जान्छ भने चाहिँ हामीले इन्टुको युज गर्छौँ, त्यहाँ एउटा मुभमेन्ट चाल हुन्छ नि त होइन। And the last one is हेर्नुहोस्, the teacher walked, हिँडेर गयो भनेको छ। The teacher walked into the class, into the class. पहिले teacher, where was the teacher before? Teacher चाहिँ कहाँ थियो त पहिले? पहिले ऊ बाहिर थियो। अनि त्यस पछाडि ऊ कहाँ गयो त, हिँडेर कता गयो त, भित्र गयो नि त होइन, भित्र गयो। So the teacher walked into the class, क्लासभित्र हिँडेर जाँदाखेरि एउटा बाहिरबाट भित्र जाँदाको मुभमेन्ट भयो नि त, त्यस कारणले गर्दाखेरि the teacher walked into the class भनेर भन्न सकिन्छ है। सो तपाईँले के बुझ्ने भन्दाखेरि इन्टुको युज चाहिँ हामीले कुनै पनि वस्तु अब कुनै पनि कुरा चाहिँ बाहिरबाट भित्र जाँदाखेरि एउटा चाल देखिन्छ भने है, it shows the movement from outside to the inside of something. कुनै पनि कुराको बाहिरबाट भित्र जाँदाखेरि देखिने एउटा चाल गतिलाई हामीले इन्टुको युज गरेर भन्न सक्छौँ है। सो यो एक्जाम्पलहरू तपाईँले कपीमा लेख्नु होला अथवा स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। Now second one is onto है। अन्टु पनि भेरी इजी, एकदमै सजिलो छ। इन्टु भनेको चाहिँ जस्तै बाहिरबाट भित्र जान देखिने मुभमेन्टलाई हो भने अन्टु भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि कुरा चाहिँ है, कुनै पनि कुरा के बुझ्ने भन्दाखेरि यसले पनि मुभमेन्टै देखाउँछ, यसले पनि देखाउने भनेको मुभमेन्टै हो। तर to the surface of something, कुनै पनि वस्तुको सतहमा यदि गएर कुनै वस्तु बस्छ भने है, कुनै पनि वस्तु मानौ बाहिर छ अथवा तल छ, जहाँ पनि हुनसक्छ, र त्यसलाई चाहिँ हामीले उचालेर अथवा त्यसको माथि गएर बस्छ भने चाहिँ हामीले त्यति बेला चाहिँ अन्टुको युज गर्छौँ। एक्जाम्पलबाट मजाले बुझिहाल्नुहुन्छ है। यहाँ हेर्नु, अघि कस्तो लेखेको छु मैले, the cat jumped on to the table है, अन टु the table. किन अन टु the table भन्यो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ क्याट कहाँ रहेछ त भन्ने बुझ्दाखेरि the cat jump on to the table भनेको सुरुमा चाहिँ क्याट तल भुइँमा रहेछ, उसले चाहिँ जम्प गरेर गयो। जम्प गरेर जाँदाखेरि चाहिँ यो क्याट यहाँ थियो है, टेबल यहाँनिर छ है, टेबल यहाँनिर छ। यो टेबलको माथि जानलाई है, यहाँ हेर्नुहोस्, यो टेबलको माथि जानको लागि त उसले यसरी चलेर उचालिएर एउटा चाल भएर जानुपर्छ नि त होइन, कुदेर जानुपर्छ, एउटा मुभमेन्ट छ। सो यहाँ माथि गएर बस्छ है, कुनै पनि कुराको एकदम सर्फेस सतहमा गएर बस्छ भने चाहिँ अन्टुको युज हुन्छ, बुझ्नुभयो नि। त्यसै सो त्यस कारणले गर्दा the cat jumped on to the table, cat चाहिँ के गर्यो त टेबलको माथि गएर के गर्यो त, माथि उसले के गर्यो त जम्प गर्यो भनेको, मतलब माथि गयो भन्न खोजेको। The cat jumped on to the table भनेको क्याटले चाहिँ टेबल माथि चाहिँ के गर्यो त जम्प गरेर गयो भनेर हामी भन्छौँ नि। हामी नेपाली भाषामा पनि बिरालो चाहिँ टेबल माथि हाम फाल्यो भनेर भन्छौँ नि। सो यसरी हो। अर्को हेर्नुहोस्, we climbed है, we climbed हामी चढ्यौँ भनेको छ, on to the roof of bus है, we on to the roof of bus भनेको चाहिँ के हो त, बसको चाहिँ हामीले छतमा चढ्यौँ अरे भनेर भन्दाखेरि सुरुमा चाहिँ हामी कहाँ थियौँ त, तल भुइँमा थियौँ होइन, तब त कहीँ थियौँ, तर हामी एकैचोटि के गर्यौँ त, यो बस भयो होइन, यो बस भयो, यो बस भयो, हामी यहाँ थियौँ होइन, हामी यहाँ थियौँ। अब यो बसको माथि जानको लागि चाहिँ हामीले के गर्यौँ त, यहाँबाट चढ्यौँ, यो पछाडिको लिस्नुबाट चढ्दै चढ्दै यहाँ जानको लागि त एउटा मुभमेन्ट भयो नि त, यहाँ पनि एउटा चाल देखियो। सो यहाँबाट यहाँ जाँदाखेरि एउटा मुभमेन्ट भयो र हामी यो सतहमा गएर बस्यौँ भन्दाखेरि we climbed on to the roof of bus, हामी चाहिँ बसको चाहिँ के हो त माथि छतमाथि चाहिँ के गर्यौँ त चढ्यौँ भन्दाखेरि चाहिँ एउटा मुभमेन्ट देखियो र हामी कुनै पनि वस्तुको माथि गएर बसेको कारणले गर्दा we climbed on to the roof of bus भनेर भयो, बसको चाहिँ हामीले छतमाथि चढ्यौँ भन्न खोजेको। And the last one is very easy, he put the food होइन, he put the food, उसले खाना राख्यो अरे अन टु the plate. सुरुमा चाहिँ खाना काहीँ भित्र हुनसक्छ होइन, अथवा काहीँ अथवा ब्यागमा हुनसक्छ, केहीमा हुनसक्छ, तर त उसले त फुडलाई निकाल्यो, निकाल्दै निकालेर उसले निकालेर प्लेटमा राखिन्जेलको अवधिलाई सम्झिनुहोस्, उसले ठ्याक्कै यसरी राख्दै राख्दै चाल निकाल्दै निकाल्दै त्यो एउटा मुभमेन्ट हो क्या, त्यसलाई मुभमेन्ट भन्छ। त्यसरी निकाल्दै उसले कहाँ माथि राख्यो त, प्लेटको माथि एउटा सतहमा राख्यो नि त होइन, to the surface of plate, प्लेटको चाहिँ सर्फेसमा राख्यो, त्यस कारणले गर्दा अन टु युज भएको। कुनै पनि वस्तुलाई हामीले कहीँबाट निकालेर चाहिँ त्यसको माथि सतहमा राख्छौँ भने चाहिँ अन टुको युज गरिन्छ। तर he put the food on the plate भनौँ भने चाहिँ यहाँ फेरि फरक हुन्छ है। अन the plate भनेर भनौँ भने चाहिँ फुड चाहिँ अगाडिदेखि नै प्लेटमा राखिरहेको रहेछ भन्ने बुझ्नुपर्छ। तर अन टु भनेको चाहिँ उसले राखेछ, यसरी चालले राखेछ भन्ने कुराहरू हजुरले बुझ्नु पर्यो। सो इन्टुको युज हामीले कुनै पनि कुरा भित्रबाट बाहिरबाट भित्र जाँदा यदि त्यहाँ मुभमेन्ट छ भने हामीले इन्टुको युज गर्छौँ र अन्टुको युज चाहिँ हामीले कति बेला गर्छौँ त कुनै पनि कुरालाई चाहिँ हामीले बाहिरबाट चाहिँ निकालेर कुनै वस्तुको माथि कुनै वस्तु जान्छ भने त्यति बेला चाहिँ अन्टुको युज गर्छौँ भन्ने कुराहरू बुझिहाल्नुभयो। यसको स्क्रिनसट लिनुहोस् अथवा तपाईँले नोट पनि बनाएर लेख्न सक्नुहुन्छ। तपाईँहरू अनलाइन क्लास एकदम जिरोबाट लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा हाम्रो नम्बर राखिदिएको छ, त्यो नम्बरमा तपाईँले वाट्सएपमा चाहिँ हामीलाई प्रत्यक्ष सम्पर्क गरेर अनलाइन कक्षाको लागि आफ्नो नाम दर्ता गराइहाल्नु अथवा एडमिसन गराइहाल्न सक्नुहुन्छ। सो अब म तपाईँहरूलाई केही एक्सर्साइजहरू दिन्छु, त्यहाँबाट तपाईँहरूले आफ्नो टेस्ट गर्न सक्नुहुन्छ, कतिको बुझ्नुभयो कि भएन थाहा पाइहाल्नुहुन्छ। Okay, you must do all this in the comment box. तपाईँहरूले कमेन्ट बक्समा यो गर्नुहोला, म तपाईँहरूलाई नेपालीमा पनि बुझाइदिन्छु केही समस्या भयो भने। The into र अन्टुमा either into or onto you have to put in the blanks है। The frog jumped भनेको फ्रग भनेको भ्यागुताले चाहिँ जम्प्ड अरे, हाम फाल्यो अरे। अब पोखरीमा अब के हुन्छ त, पोखरीमा हाम फाल्यो भनेको छ। अब तपाईँले इन्टु र अन्टुमा के हुन्छ लाउने। The thief ran, चोर चाहिँ भाग्यो कुद्यो अरे the house घरतिर। अब घरभित्र हुन्छ कि घरमा केमा हुन्छ, इन्टु हुन्छ कि अन्टु भन्न खोजेको नेपालीमा के हो भन्दाखेरि चोर चाहिँ घरभित्र कुद्यो भाग्यो भनेको। Put the key, put the key भनेको चाबी राख भनेको। अब your pocket, तिम्रो गोजीभित्र चाबी राख भन्न खोजेको हो। यसमा इन्टु हुन्छ कि अन्टु हुन्छ युज गर्नु होला। He spilled coffee, उसले कफी पोख्याइदियो अरे, कफी चाहिँ उसले के गर्यो त पोखिदियो अरे। His laptop, उसको ल्यापटपमा चाहिँ उसले कफी पोख्याइदियो भनेर पोख्यायो भनेर भन्न खोजेको होइन। He spilled the coffee, उसले चाहिँ आफ्नो चाहिँ उसको ल्यापटपमा चाहिँ कफी पोख्यायो अथवा पोख्यो पोखो भनेर भन्नु पर्यो भने अब इन्टु हुन्छ कि अन्टु हुन्छ तपाईँले बुझ्नु होला। अर्को के छ, पोर सम हनी भनेको केही हनी भनेको मह चाहिँ खनाउ अरे स्पुनमा अथवा चम्चीमा चाहिँ केही मह हाल भनेको, खनाउ भनेर भन्न खोजेको। अब यसमा अन्टु हुन्छ कि इन्टु हुन्छ त्यो युज गर्नु होला। अनि अर्को के छ, ड्रप the dirty clothes भनेको फोहोरी कपडाहरू चाहिँ राख अरे the washing machine, washing मेसिनमा चाहिँ केही फोहोरी कपडाहरू राख भन्न खोजेको हो। अब इन्टु हुन्छ कि अन्टु हुन्छ यो तपाईँहरूले बुझेर कमेन्ट बक्समा लेख्ने कोसिस गर्नु होला। मिस्टेक भयो हुन्छ सबैजनाले ट्राई गर्नु होला, एकदमै सजिलो छ है, सबैजनाले कोसिस गर्नु होला।
आजको क्लासमा हामीले इन्टु र अन्टु बुझ्यौँ। बुझ्नु भएन भने भिडियोलाई फेरि सुरुदेखि अन्तिमसम्म हेर्नु होला, you will definitely get it, बुझ्नुहुनेछ, केही पनि गाह्रो छैन। र त्यति गर्दा पनि बुझ्नु भएन भने हाम्रो नम्बर अनलाइन कक्षाको लागि मैले कमेन्ट बक्समा राखिदिएको छु। अनलाइन कक्षा लिनुहुन्छ भने त्यही नम्बरमा वाट्सएपमा तुरुन्तै सम्पर्क गर्नु होला, एकदमै जिरोबाट सिक्छौँ। र बुझ्नु भएन भने त्यही नम्बरमा तपाईँहरूले म्यासेज गर्ने, हामी बुझाइदिन्छौँ अझै डिटेल रूपमा। सो आजको भिडियोमा यति नै। अब भोलिको भिडियोमा पनि हामी यस्तै इन्ट्रेस्टिङ टपिकहरू जुन हाम्रो डेली लाइफको लागि युजफुल हुन्छ त्यो पढ्ने नै छौँ। And if you are watching our video for the first time, please do not forget to follow us, हामीलाई फलो पनि गर्नु होला। सो यति भन्दै म सेवक पोखरेल पनि भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much everyone, thanks for watching.